त्यो मम्मीलाई हान्ने बेला एकचोटि मलाई हान्छ बुवाले। हामीलाई पनि धेरै चोट परिसकेको छ मम्मीसित झगडा। दाइ, मेरो एक हप्ताको छुट्टी छ, म इन्डियामा जब गर्छु। यहाँ होटलको गर्छु, बसमै आएको, त्यही भएर त मम्मी 3-4 दिनदेखि आइसक्यो।
टोपबहादुर डाँगीकै छोरीहरू हो, 5 जना छोरीहरू।
हो भनिराखेको छु, तर तुरुन्त तपाईँहरूले भन्नुहुन्छ कि हामीलाई अहिले प्रमाणपत्र चाहियो।
मैले अब तपाईँले यो क्यामेराको अगाडि बोल्नुहुन्छ, 5वटा छोरी तपाईँकै हो? यी 5वटा छोरी टोपबहादुर डाँगीकै हो?
हो, बनाइदिन्छु। यता ल्याउनु न।
यति कुरा
मैले के कमजोरी देखाएँ, ममाथि के गल्ती थियो त्यो देखाउनु पर्यो। मैले त धेरै सङ्घर्ष गरेँ, मैले इज्जत सम्झेर मैले आमा बुवासँगै रिस्ता तोडेर हिँडेको यो मान्छेसित।
यति खाल लाइन लगाएर यी छोरीहरू कसको बोकेर हिँडिरहेको छस् भनेर तपाईँले यो शब्द सुन्नु पर्थ्यो।
त्यो त शब्द धेरैले सुनायो। तिनी घटनाहरू, तिनी कुराहरू याद आउँदा अझै पनि मेरो मन छे भएर आउँछ।
त्यही त 4 दिन बितेको छ, नागरिकता दिनुपर्छ अथवा जन्मदर्ता दिनुपर्छ भन्ने भएको भए त 4 दिनसम्म त नागरिकता रिटर्न पनि हुन्थ्यो होला त सर। ठिक छ, मैले समय त्यही त 4 दिन त समय त तपाईँलाई थाहा थियो त कि घरबाट खबरै भएको छैन भन्नु पऱ्यो हजुरले, होइन?
के गल्ती थियो हाम्रो? हजुरले न यहाँको छोरो छोरीलाई पाउँछ न हामीलाई।
जन्मिने बित्तिकै मार्न सकेन, खुला खाँदै गाँदै गर्न सकेन, पाल्न नसकिने।
पढ्न पाएन, दुःख तिमीले मात्र पाएको छैनौ भन्न रौ, कति नरौ तिमीले मात्र दुःख पाएको।
हामीलाई कसको छोरी हुन् भनेदेखि हामीलाई कति सुन्नु परेको छ, के के भनेर।
लेख्न भन्ने मेरा छोराछोरी नि पाइन।
हजुरले भन्दा त हामीलाई नि हाम्रा गाउँका ती सरहरूले धेरै उ गरेका छन्, पढ्न अगाडि पढ्नका लागि पनि कति सहयोग गरेका हुन्, नामका बा हुन्।
यहाँबाट जाने बेला असार छोरो आस्या साउन बाउले डाँड काटे, मलाई पनि यही दशा।
हजुरलाई थाहा छ इन्डियामा पनि आजसम्म हामीलाई एक जोड लुगा हालेन। हाम्रो मम्मीले के गरी के गरिरहेको छ, रक्सी खाने झगडा गर्ने मात्रै गर्ने।
त्यहाँ पनि आएन नि,
त्यो हजुरहरूको झगडा गरेको त आजसम्म हामी के ऊ भइरहेको छैन।
हामीलाई नागरिकता त चाहिन्छ नत्र हामी जाने।
बिहे भएको कुन चाहिँ
नागरिकता चाहिन्छ।
उहाँ चाहिँ
दुनियाँले कति चोरी हो भने बेला के हामीलाई हजुरको नाम मात्रै दिन्न।
तिम्रो मैले दिन्न भनेको छु। अहिले तुरुन्त कहाँबाट ल्याउनु त?
नै मम्मी आउनु लाग्यो कति दिन भयो? मम्मी आउनु लाग्यो कति दिन भयो? हामीलाई अगाडि गइकन हामीलाई पनि के गर्नु छ? मिडियामा हाल्यो कहिले हामीलाई नागरिकता चाहियो भने हामीलाई
नागरिकता छैन, हामीलाई नागरिकतै चाहियो छिटो।
मैले तिमीहरूलाई त फोन त कोही
मेरो छोरी पनि यहाँ पढ्न आएको छ कि? हजुरले किन भन्छ कि हजुरको दुईटी छोरी
बस्नुहोस् के बस्नुहोस्, होइन नागरिकता पाउनुहुन्छ कि बस्नुहोस्, बस्नुहोस्।
त्यो लडेर कसेर
के होइन त्यो एउटा तपाईँ धेरै एकछिन
भन्नुले भने पाइन्छ।
त्यो मम्मी हामीले मम्मी हार्टको प्रब्लम छ, अपरेसन गर्नु ल म मात्रै थियो त्यहाँ। हजुरलाई हुनुपर्ने त मम्मीको साथमा।
तपाईँले यो यस्तो हो क्या, तपाईँले यो यत्रो पछि बुवालाई देख्दाखेरि तपाईँबाट आँखाबाट आँसु आउनु त्यो स्वाभाविकै कुरा हो, हामीले बुझ्नुपर्ने कुरा होइन। त्यो जति पनि छ नि रिस पोख्नुहोस्, आँखाबाटै पोख्नुहोस् अब होइन। नागरिकता पाउनुहुन्छ, नागरिकता पाउनुहुन्छ, आफूसँग जति पनि छ नि रिसहरू आँखाबाटै पोख्नुहोस्।
अगाडि जब गर्नु पनि जानु छ।
पहिला नागरिकता अरे जन्मदर्ता बनेपछि नागरिकता जति गराइदिन्छ, नगराइदिए कहाँ छुट्टी पाइन्छ र? पाइन्न।
बनाइन्छ त
त्यही भनेर त बोलाइहाल्यो।
त्यही त 4 दिन बितेको छ, नागरिकता दिनुपर्छ अथवा जन्मदर्ता दिनुपर्छ भन्ने भएको भए त 4 दिनसम्म त नागरिकता रिटर्न पनि हुन्थ्यो होला त सर। ठिक छ, मैले समय त्यही त 4 दिन त समय त तपाईँलाई थाहा थियो त कि घरबाट खबरै भएको छैन भन्नु पऱ्यो हजुरले, होइन? 4 दिनसम्म तपाईँ नानीहरूलाई बोलाइदिनुहोस्, म कन्फर्म छैन, मेरो 5वटै छोरी होइनन् भनिसकेपछि हामीले नानीहरूलाई इन्डियाबाट आउन 3 दिन लाग्यो, नानीहरू पनि आयो। अनि तपाईँ त्यो दिन बिहान जानुभएको थियो, ठिक थियो होइन? अब नागरिकता जन्मदर्ता दिनुपर्छ भनेर तपाईँले परिवारमा प्रिपेयर हुनुहुन्थ्यो भने त तपाईँले आजको दिनसम्म त तपाईँले गर्नु पर्थ्यो।
त्यसो भएपछि अहिले यसो गरौँ न त सर, अब हजुर चाहिँ काममा हुनुहुन्छ भने तपाईँको बुवा चाहिँ कन्फ्युज हुनुहुन्छ भने यहाँ आउनुहोस्। तपाईँ नानीहरू 5जना नानीहरूलाई तपाईँले सोध्नु नि त, तपाईँले त सोध्न पाउला त। ठोस कुरा भन्नलाई अहिले 5जना नानीहरू तपाईँकै बाबाको अगाडि राखिदिएको छ। 5जना नानी उहाँले होइन भनेर कसलाई भन्नुहुन्छ? हामीले उहाँले भन्नु पऱ्यो नि त। अहिले त चुप्प हुनुहुन्छ त, उहाँले भन्नु पऱ्यो नि त। यहाँ अगाडि 5जना चाहियो भने चाहिँ 5जना त तपाईँले बोलाइसक्यो क्यारे। जसरी हुन्छ चाँडो इन्डियाबाट आएको छ नानीहरू, तपाईँलाई थाहा छ होइन। उहाँहरूको आँखामा बगेको आँसुको पीडा कति छ त्यो तपाईँले पनि कल्पना गर्नुहोस् होइन। अब त्यो बाहेक मैले तपाईँले योभन्दा बढी मैले केही भन्न सकेन। तपाईँको बुवालाई नै कुरा गर्नुहोस्। अब तपाईँले बुवालाई एउटा मात्र प्रश्न के गर्नुहोस्, 5वटा छोरी तपाईँको हो कि होइन, सँगै हुनुहुन्छ तपाईँ कुरा गर्नुहोस्।
भन्।
तपाईँ अझै कन्फ्युज हुनुहुन्छ भने भन्नुहोस्, कुन चाहिँ छोरी होइन तपाईँको?
हाँ?
हाम्रो त नबोल त।
बोल्नु न।
बहिनीहरू त अहिले नागरिकता तैँले उहाँ लगेर गएको छस् त मैले तुरुन्त कसरी दिउँ त यहाँ?
नागरिकताको फोटो पठाइछु, फोटो त्यहाँबाट पनि हुन्छ।
हुँदैन होइन।
आजसम्म कसले ल्याउन सक्दैन भन्नु न तपाईँले।
त्यही त 4 दिन जानकारी हुँदैन 4 दिन।
अरे मैले त दिन्छु त भनिरहेको छु कि अहिले नागरिकतै मसँग मेरो घरमा छैन त मैले कहाँबाट दिनु?
बहिनीहरू हुन् कि होइन, तपाईँ छोरीहरू होइन भने सोध्दै हुनुहुन्छ त।
ल ल सब
हुन् होइन, आफूले भन्नु पर्ने त्यही सोध्छ सर।
त्यही त।
हुन् भनिदिनुहोस्, यतासम्म नभन्ने।
हुन् भन्ने छैन र।
हुन् भन्नुहोस्।
ल त समय मैले मिलाइकन
कुरा गराइसक्यो।
कुरा गराउनु।
कसलाई दिने?
ल नानी गर।
हेलो।
दर्शक महानुभावहरू, हामी विभिन्न प्रयासबाट अन्य निकाय धाउने भन्दा पनि हामी आफ्नै माध्यमबाट विभिन्न प्रयासबाट महिनौँ लगाएर एकजना 12 वर्ष हराएका श्रीमानको घरमा पुग्यौँ र यहाँका वास्तविक दृश्यहरू तपाईँलाई यसअघि पनि देखाएका छौँ। हामी चाहन्छौँ कि मानवीय भावना र पत्रकारिताका नम्सभित्र रहेर हामीले काम गर्नुपर्छ भनेर हामीले धेरै दिनदेखि धायौँ। सिधै क्यामेरा ठड्याएर उहाँको अगाडि आउन चाहेनौँ। तसर्थ आज 5जना छोरीहरू 12 वर्ष हराइसकेका अथवा आस मारिसकेका बाबासँग आइराख्दा यो कल्पनाभन्दा बाहिरको कुरा पनि छ। हामी आएर यो चाहन्थ्यौँ कि उहाँले आफ्नो रिस्पोन्स राम्रै दियोस् अथवा उहाँबाट राम्रै जिम्मेवारी शब्द निस्कियोस् अथवा ती भेटिएका बाबाबाट राम्रै शब्द जाओस् कि ताकि आफ्नो छोरीप्रतिको माया स्नेह देखियोस् भन्ने चाहन्थ्यौँ। तर त्यसो हुन सकेन। दिनौँ बिते दिनौँ बिते, तर त्यसो कदापि हुन सकेन। हिजो मात्रै 5जना छोरीमध्ये 3जना भारतबाट आउनु भएको छ र 2जना नेपालमै बस्नुहुन्थ्यो, उहाँ आउनु भएको छ। त्यति मात्रै नभएर उहाँको श्रीमती पनि सँगै हुनुहुन्छ। उहाँहरूसँग हामीले कुराकानी गर्दा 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 हामी उहाँ यो घरमा आइपुगेका छौँ। हामीसँग पनि शब्द छैन कि उहाँहरूले आफ्नो काम आफै सल्ट्याउने मध्ये हामीले यो बोलेर तपाईँ समक्ष यो देखाएर समाजका अन्य घटनालाई मात्र निम्त्याउन खोजेको अथवा अन्य घटना पनि यसरी नै देखिउन् अथवा मान्छे हराएको मान्छे भेटिन्छ भन्ने प्रमाणित होस् भन्नलाई यो रिपोर्ट निर्माण गरिरहेका छौँ। म 12 वर्षपछि भेटिएका छोरीहरूले के भन्छन्, चिने अथवा चिनेनन् अथवा बाबाले चाहिँ के के गर्नुहुन्थ्यो त्यति बेला, म त्यो चाहिँ जान्नलाई उनीहरूसँग नै कुरा गर्नेछु र बाबाले पनि के भन्नुहुन्छ त्यो शब्द पनि मैले सुन्नेछु अथवा बाबाले बोल्नु नै हुन्न भने त्यो पनि हामीले देखाउनेछौँ। 5जना छोरी शोभबहादुर डाँगी अर्थात् तपाईँकै श्रीमानका छोरीहरू हुन्।
हजुर, मेरो शोभबहादुर डाँगीकै छोरी।
हिजो अस्तिको दिनसम्म तपाईँले विभिन्न निकाय धाउँदासम्म, विभिन्न निकाय पुग्दासम्म यी छोरीहरू यति खाल लाइन लगाएर यी छोरीहरू कसको बोकेर हिँडिरहेको छस् भनेर तपाईँले यो शब्द सुन्नु पर्थ्यो।
हजुर, त्यो त शब्द धेरैले सुनाए। तिनी घटनाहरू तिनी कुराहरू याद आउँदा अझै पनि मेरो मन छेछे भएर आउँछ। ठाउँ ठाउँ जाँदा छोरीहरूलाई कसकी छोरी हुन्, कसकी हुन्, कसकी कामी हुन्, के हुन् कि दमाकी हुन् कि कसकी हुन् छोरी भनेर पनि धेरैले सुनाए। प्रशासन कार्यालय जाँदाखेरि पनि यिनी कुराहरू धेरै अहिलेसम्म यत्रो बचाउँदाखेरि घरै थाहा नहुने कस्तो खालको आइमाई हो भनेर धेरै टोका दिनुभयो। मेरो छोरीहरूले पनि धेरै सह्यो कि कसकी हुन् कसकी छोरी भनेर। उनीहरूले खुल्ला मन रूपले हामी यस्तरी छोरी हौँ भनेर भन्न सक्दैन थियो समाजको सामु। पढाइ नै रोक्थ्यो हेर्छ।
आज यहाँ सबै समाज पनि छ र तपाईँहरू पनि हुनुहुन्छ। तपाईँ एउटा कुरा भनिदिनुहोस्, तपाईँको कमजोरीको कारणले तपाईँको श्रीमानले छोड्नु भएको
पछि हाल्न मिल्छ युट्युबमा
के कारणले छोड्नुभयो तपाईँको श्रीमानले? र यतिका वर्षसम्म कि त तपाईँले आश पनि मरिसकेको थियो कि मेरो श्रीमान को हो र कहाँ छन् भन्ने तपाईँले थाहा थियो?
आश त मरिसकेको थियो सर।
जुन दिनदेखि साथ लाग्यो त्यो दिनदेखि मैले सुखको दिन त कहिले जिन्दगीमा नै देखेँ। मेरो 10 दिन यो मेरो पहिलाको जन्मे छोरी 10 दिन त्यतिखेर रक्सी खाने, गाउँ गाउँ जाने, अनि गाउँ जाँदाखेरि जोस हाल्दाखेरि चुलामाथि राखेको उतिखेर मट्टीतेल जलाउँथ्यो, मट्टीतेल पड्केर आँगन परेर अझै पनि आँगन दाग छ। बसेर खाने, सुतेर केलाउने, निक्ले यहाँबाट कोठा खाली गर भनेर पनि धम्काउँथ्यो रुममा आएर। त्यतिखेर कस्तो भयो होला। एक महिना यिनी दुइटी छोरीलाई रुममा छोडेर म आलुको बोरी बोकेर जग्गा जग्गामा जान्थेँ आलु लगाउन। मैले के कमजोरी देखाएँ, ममाथि के गल्ती थियो त्यो देखाउनु पर्यो। मैले त धेरै सङ्घर्ष गरेँ, मैले इज्जत सम्झेर मैले आमा बुवासँगै रिस्ता तोडेर हिँडेकी हुँ यो मान्छेसित। 9-10 वर्षसम्म सम्पर्कमै थिएन मेरो बुवा मसँग। मेरो आमाले कति रुनै हिँड्नुभयो होला मेरो लागि।
छोरीहरू हुनुहुन्छ, म छोरीहरूसँग चाहिँ कुरा गर्छु। एक्कासी उहाँहरूको मुखमा के चेहरा छ, मेरो बाबाको अवस्था के छ भन्ने कुरा उनीहरूलाई केही पनि थाहा थिएन। सानो नानी छेउमा बसिरहेको छिन्, उनलाई त मेरो बाबा कस्तो हुनुहुन्थ्यो भनेर उनले कल्पना समेत पनि दिमागमा लिन सकेन। र जुम्ल्या दिदीबहिनीहरूसँगै पनि बस्नु भएको छ। उहाँ चाहिँ घरको जेठ छोरीको रूपमा जन्मिनु भएको थियो। बाबालाई भेट्नुभयो तपाईँहरूले? आजको दिनसम्म भोग्ने दुःख र नभोग्ने दुःख सबै भोग्नुभयो तपाईँहरू। अहिले इन्डियामै बसिरहनु भएको छ तपाईँहरू?
हजुर, इन्डियामा।
तपाईँहरूको नाम चाहिँ के?
मेरो नाम शोभा डाँगी। मेरो नाम सविता डाँगी।
सविता डाँगी। ट्विन्स हुनुहुन्छ तपाईँहरू? अनि ट्विन्समध्ये एकजनाले बिहे पनि गर्नुभएको छ, काखभरि छोरी पनि हाल्नु भएको छ। जेठी अनि त्यसपछि गएर माइली अनि ट्विन्स अनि साइली छोरी अथवा पाँचैजना छोरीहरू उहाँसँगै हुनुहुन्छ। बाबाले त तपाईँहरूलाई दुईवटा तिनवटा मेरा हुन्, ती दुईवटा मेरा होइनन् भन्ने खालको कुरा आएको थियो। पाँचैजना छोरीहरू अगाडिको छोरीहरूलाई त थाहा छ होला, तपाईँहरू अगाडिको छोरीहरू हुनुहुन्छ। आमाले कहाँबाट ल्याउनु भएको अरू बाँकी छोरी?
उहाँकी छोरी हुन्, कहाँबाट हुनु र? हामीले बचपनमा धरालो गरेर हामीलाई
नै हामीले मम्मीले अगर यिनी अर्काकी छोरी हुन् त आजसम्म बिहा किन गर्छन् हामीले मम्मीले?
बुवाको त शङ्का गर्ने बानी पहिल्यैबाट थियो। मारपिट गर्ने, मम्मीलाई रक्सी खाएर धेरैचोटि बचायौँ हामीहरूले।
शङ्का गर्ने, झगडा गर्ने, मारपिट गर्ने। एक हप्तासम्म हामी कति सुत्यौँ त्यो मम्मीलाई हान्ने बेला एकचोटि मलाई हान्छ बुवाले।
हामीलाई पनि धेरै चोट परिसकेको छ मम्मीसित झगडा गरेर।
यही झगडाले हुक्क भइकन हामी मामा घर आयौँ।
बिचमा धेरै खोजे पनि भन्नुभयो तपाईँले बुवाले। तपाईँहरू बुवासँग बस्नै चाहनुहुन्न थियो तपाईँहरू? बुवाले बिचमा खोज्नुभयो अरे?
खोइ कहाँ रुकुम आइस्यो, अब त्यसपछि नागरिकता ल्याउँछु भनिकन दाङ आइस्यो। त्यसपछि एकचोटि बुवाले सोचेन कि हामी के छौँ कस्ता छौँ के।
चौरदारीसम्म आयो म साथै जान्छु भने त्यहाँबाट एक्लै आउनु भयो।
तिम्रो खोज्न त आखिर म गइगै रहेछ के।
अनि तपाईँ भन्नु, अब तपाईँ
त्यहाँ पहिला गइस आएन र खोज्न मम्मीले लिन गइस हो नि पहिला। त्यहाँ गइकन हजुरले हामीलाई सोच्यो के छ कस्तो छ, त्यहाँ पनि रक्सी खाइकन हजुरले राति राति यसलाई उठाइसिन्थ्यो रक्सी खानको लागि, रक्सी मागी मागिकन।
त्यो खानेपिने चिजमा त त्यो
कुरा सुन्थ्यो न, नागरिकता हामीले नागरिकता माग्यो, नागरिकता ल्याइकन आइस्यो हजुर, आइसेन नि।
खोज्न त गइसकेको रहेछ नि त।
के खोज्नु त्यस्तो?
आखिर कमजोर कसको त?
नै मेरी मम्मीलाई के नभन्छ होला, म सुन्न सक्दैन।
के गर्ने यस्तो त्यहाँबाट अब?
हजुर के छोरी हौ, याद राख्छ होला हजुर पनि। खुन हजुरकै छ मेरो शरीरमा।
छोरीहरू हुन्?
नै यी कन्या भन्छ नि।
त्यो त तपाईँ टोपबहादुर डाँगी तपाईँ
यो पहिलो विवाह गरेको मान्छे दुईटा छोरा जन्माएर मसँग
हजुरले नपकाए आफैले
त्यसो भए अर्काको गएको श्रीमतीलाई किन ल्याउनु भएको त? त्यो त थाहा रहेछ त तपाईँले, किन उठाउनु? उठाएर पनि त पाँचवटा पनि त जन्माइसक्नु
तपाईँको भाग्यमा पनि त्यही लेखेको छ कि मेरो भाग्यमा पनि त्यही लेखेको छ?
यता यता यता।
म तपाईँलाई
नै दुनियाँमा अहिले सब तपाईँ मिडिया
मम्मीले बिहा गरेर
सबैले कन्या बिहा गरेको छ।
ठिक छ, तपाईँले अर्काको बिहे गर्नु भएको छ भन्ने थाहा रहेछ, किन बिहा गर्नुभयो?
आफ्नो भाग्य हो कि उसको भाग्य हो?
अब तपाईँले यो क्यामेराको अगाडि बोल्नुहुन्छ, पाँचवटा छोरी तपाईँकै हो? यी पाँचवटा छोरी टोपबहादुर डाँगीकै हो?
हो, बनाइदिन्छु।
यता ल्याउनु न।
यति कुरा गर्नु।
टोपबहादुर डाँगीकै छोरीहरू हो पाँचजना छोरीहरू?
हो भनिराखेको छु, तर तुरुन्त तपाईँहरूले भन्नुहुन्छ कि हामीलाई अहिले प्रमाणपत्र चाहियो।
मैले सोध्दैछु कि हो भन्नुभयो तपाईँले।
हो त भनिरहेको छु।
अनि अलि विगतको कुरालाई अर्काको श्रीमतीलाई उठायो भनेर किन भन्नुहुन्छ त? यो
बुवा एउटा कुरा भन्छु। बुवा
अहिले
तिनी कुरा पुराना कुरा खोज्न लाग्यो
मेरी मम्मीले भन्छ हजुरलाई कि हजुरले बिहा जानलाई पनि भन्छ। मेरी मम्मीलाई, मेरी मम्मीको यो कुरा किन उठ्यो कि मेरो मम्मीले पहिला बिहा
तिनी पुराना कुरा खोज्न भनेपछि।
जेलभित्र जानलाई तयार हुनु, मैले भन्दैछु।
हिँड्नु के गाँठे खोज।
मेरो मम्मीलाई
बोलाऊ पुलिसलाई।
भले फाल्तु फाल्तु कुरा गर्नु।
जायजको गर्दा पनि
कुरा त समझदारीमा आएछ, किन आखिर दोस्तले कमजोरी गरे भनिसक्यो त अब जाउँ किन भन्नुहुन्छ तपाईँ फेरि? त्यही त छोरीहरू सबै मेरै हुन् भन्नुहुन्छ।
अब जस्तो कि तपाईँ घरमा 5जना छोराछोरी पनि छोडेर पनि जानुभयो, कति वर्ष बस्नुभयो?
22 वर्ष भन्ने तपाईँलाई
दिने चिज दिए भयो त।
नागरिकता कहाँबाट आउँछ?
नबोलिदिनु न, एकचोटि कुरा भइछ।
मान्छेलाई होइन भन्नु।
अहिलेसम्म आफ्नो भाग्य मेट्न सक्दैन भने तपाईँहरू मेट्न सक्नुहुन्छ?
त्यो भाग्यको खेल हो, मैले बुझेँ त्यो कुरा, तर मैले तपाईँलाई प्रश्न गरेको थिएँ घरमा पनि छोराछोरी हुनुहुन्थ्यो तपाईँको भनेर सोध्न खोजेको।
सबै छार्नु।
त्यही भएर त भन्दैछु त तपाईँलाई मैले, मेरो घर त्यहीँसम्म थियो, घरको नाम नहोगा रहेछ।
अब 10 जनाको बाउ बन्नुभयो तपाईँ।
बन्यो।
होइन, अब के गर्नु छ? अब जस्तो कि घरका छोराछोरी त सबै आफ्नो बाटो लागिसक्नु भएको छ, 5 जना नानीहरूको लागि के गर्नुहुन्छ?
यिनीहरूले मैले यहाँ बस्छ भने बसाल्न सक्छ।
होइन, प्रमाणित रूपले मेरै छोरीहरू भनेर प्रमाणित गरिदिनुहुन्छ तपाईँ?
गरिदिन्छु म, तर अहिले तुरुन्त हुन्न।
होइन, अहिलेको अहिले यहाँनिर सिग्नेचर हुन्छ त मैले भन्न खोजेको होइन नि त।
भन्ने कुरो अझै तपाईँको केही नभनी 12-15 दिन लाग्छ। मेरो यहाँ छैन, मेरो नागरिकता मेरो छोराले लगेर गएको छ।
होइन, मैले भने ठाउँको ठाउँ बन्छ, मैले पनि भनेको छैन, बन्न चाहिँ बन्छ।
वडामा जाउँ, वडामा सब कुरा गरौँ होइन, हुने हो जसरी पनि।
हिजोबाट
होइन, आज हामी क्यामेराको पर्खाइमा 22-25 वर्ष बस्नुभयो।
बसेँ 22 वर्ष 25 वर्ष म श्रीमानको तपस्यामा बसेँ। म हेराउने ठाउँ गएँ, हेराउने चिज हेरेँ, गर्ने जाने ठाउँ गएँ, नजाने ठाउँ गएँ, पाउने दुःख पाएँ, नपाउने दुःख पाएँ, अर्काको रोपनी गरिकन यहाँबाट भुटुन्नेसम्म रोप्न गई, मेरा छोराछोरीलाई बले आगामा हात हाल्न पठाएँ, बाउले रुपियाँ पैसा पठाइकन मेरा छोराछोरीलाई मैले जागिर लगाउन सकिनँ। मेरो भाग्यले दियो, मेरा छोराहरूलाई दैवले साथ दिए। अर्काको काम गरिकन मैले अर्काको भाँडा माझिनँ कि अर्काको रोपनी गरिनँ कि। मेरो जेठो हुने छोराले 7वटा गरा जोत्थ्यो, 7वटा गरा जोतिकन 7वटाभन्दा 8वटा पुऱ्याउन सक्दैन थियो। त्यस्तो
अब यति भइरहेको त मैले अलिकति परिचय जाने, हजुरको नाम चाहिँ के र कति वर्षको हुनुभयो?
म 19 सालकी हुँ।
19 सालको हुनु।
बाबाले भनेको नाम मेरो इन्द्रकुमारी डाङ्गी हो।
श्रीमान घरबाट के भनेर निस्किनु भएको?
श्रीमान घरबाट के भयो निस्किनु भयो? असार मेरो कान सोह्र आठ साउना महिना म कमाउन जान्छु भइन घरबाट निस्केँ। घरबाट निस्केपछि पन्जाब बस्नु 2 वर्ष।
त्यति बेलासम्म सम्पर्क थियो?
थियो, सम्पर्क थियो। सम्पर्क भएपछि मेरो छोरो जन्मियो। जन्मिएपछि जन्मिनेसम्म ती पन्जाबै हुनुहुन्थ्यो। पन्जाब भएपछि साथी मिलेछन्, साथी बोकाले के भने यहाँभन्दा कमाइ उहाँ हुन्छ, सिमला हुन्छ, जाम होइन। साथीहरूले भन्ने बेला हुन्छ जाम भनिन उहाँ जानुभयो। पन्जाब हुनेसम्म मलाई पैसा पठाइदिनु। मेरो छोरो जन्मियो, जन्मिएपछि पैसा पठाइदिनु। बाउ छोराको चिन्जान बाटाघाटा भेटेपछि चिन्जान हुन्थेन, को हो बा भन्ने कुरो थाहा भएन त्यो छोरालाई। त्यहाँबाट त्यो छोराको मैले बिहादान गरेँ, अर्को छोरालाई पनि अर्काको भेरी मजुरी गरिकन मेरो छोरालाई मैले नोकरी जागिर लगाइदिएँ। दुई भाइलाई मैले विदेश पठाउने गराएँ। अनि बले आगामा चर्केको आगामा माओवादीको भेलामा मेरो छोराहरूलाई मैले नोकरी जागिर लगाइदिएँ।
त्यो त त्यति बेलाको अवस्थामा त निकै गाह्रो पनि थियो।
निकै गाह्रो भयो। मैले बल्याको आगामा हात हालेँ बा, बल्याको आगामा हात हालिकन मेरो छोरालाई मैले नोकरी जागिर लगाएँ। मेरो कोहीले कमाइकन पैसो दिइकन मैले लगाएको नोकरी जागिर होइन।
जे गर्नुभएको छ आफैले सब आफैले
जो गरेको छु मैले मेरै आफैले गरिकन मेरो छोराहरूलाई मैले यताउता गराएँ। छोरी बिहा गरेँ, छोरो बिहा गरिदिएँ। अनि सबै मेरो बाउको ठाउँतिर मैले छोरा मुख हेर्छु, छोरा बुहारीको मुख हेरेँ भनेपछि तिनको मुखले मलाई तरन तारिन होला, मेरो कोहीको मेरो आश माया छुट्यो भनी मैले एकला महिलाको भत्ता पाइन्छ भने मैले फोटो खिचाएँ।
त्यतिसम्म
त्यतिसम्म मैले गरेँ। त्यति गर्ने बेला मैले म उसमा गएँ, गाविसमा गएँ। गाविसमा जाने मृत्यु दर्ता मैले दिन सकिनँ, आँखाले देखाएको छैन, लापताको व्यवहार छ, किन मृत्यु दर्ताको मैले पैसो बुझु, त्यस्तो अपराध गर्नु भएन। त्यही पनि म सत्तामा बसेँ, बसिनँ, मैले त्यो पैसो ल्याउन सकिनँ।
तर आमा त्यतिन्जेलसम्म मेरो श्रीमान फर्किन्छन् पक्कै पनि कुनै न कुनै दिन फर्केला।
मैले सपनामा देखेँ म अधमरसम्म आउँछु, त्यहाँबाट म फर्किन जान्छु, म अन्धकारमा छु भन्ने मैले सपना देखेँ। कहीँ हेराउन जान्छु, हेराउन जाँदा मैले तेरो कोही पहाडी इलाकामा छ, उत्तराखण्डमा पहाडी इलाकामा छ, फर्किन आउँछ भन्यो। जहाँ हेराउन जान्छु त्यही भन्यो, जहाँ हेराउन जान्छु त्यही भन्यो। बा मैले काट्ने दुःख काटेँ, नकाट्ने दुःख काटेँ, म इज्जतमा बसेँ, इज्जतमा नबसे जस्तो भएँ। मलाई देवरले मलाई निकाल्ने थिए, जेठाले मलाई निकाल्ने थिए, मेरो माइती बोकाले निकाल्ने थिए। मैले सबको इज्जत धानिन बसेँ।
हजुर
मैले चाखी पिस्न सक्दैन थिएँ, ढिकी पिस्न सक्दैन थिएँ। मैले यहाँसित जोरीबारी गर्ने बेला त्यस्तो अवस्थामा बस्ने मैले गृहस्थी गरिन खाएँ।
हजुर
अहिले मलाई एकाला आँसु एकाला गाँसु भयो। मेरा छोराहरूले मलाई पाल्नन्, हुर्काउनन्, मलाई ठुलो बनाउनन्।
हजुर।
बाउ त मऱ्यो मऱ्यो, मेरा छोराहरू त जिउँदै राख्छु मैले भने। अनि
सुरुमा आमा तपाईँको कान्छो छोरा अहिले त 25 कटिसक्नु भएको छ होइन, पेटमै थिए।
कटिसकेको छ। असार बाउ हो हिँडेको, असार 16 आर्स्यो, साउन हो बाउ गएको, बिर्सिया छैन बा मैले भने।
हजुर हजुर
त्यो वर्ष त्यो छोरालाई 10 महिना राख्न लाग्यो हो, त्यहाँबाट निकाल्न लाग्यो हो, त्यसलाई पालन पोषण गर्न लाग्यो हो नि भने।
हजुर
भोग्ने भोगेँ, नभोग्ने भोगेँ।
हजुर
छोरीहरू रुन्छन्, यहाँ त्यति अत्याचार गरिएन, फेरि उहाँ पनि अत्याचार भएछ।
हजुर
एक आँखा आइएन, मैले यस्तो काम गरेको छु, यस्तो काम गरेको छु। यस्तै भेला भयो, 22 वर्षको आउने बेला यस्तै भेला भयो। के भयो, कस्तो भयो, के हिसाबले आउनुभयो, कि तपाईँले बिहादान गर्नुभएको छ भन्ने बेला उत्तर आएन।
हजुर।
उत्तर आएन आउँदाखेरि आहा केही बोल्नु भएन।
केही बोल्नु भएन
नबोलेपछि तपाईँ किन बोल्नु न, तपाईँले पक्कै गर्नुभएको छ, मैले गरेकै छैन, गरेको त म आउने थिइनँ भन्ने शब्द निक्लियो।
पहिला सुरुमा आउँदाखेरि आमा कति भयो आमा तपाईँको श्रीमान घरमा आएको अहिले?
निक्लेपछि सुरुमा आउँदाखेरि घरमा आएको अहिले 9 वर्ष भयो, 9 वर्ष भयो।
9 वर्ष भइसक्यो। घरमा आउँदाखेरि कस्तो अवस्थामा आउनुभएको थियो तपाईँ?
अवस्था त कस्तो थियो, सारा खाता पाता पाली झस्सै घरमा आउनु भएन।
हजुर
कहाँबाट आउनुभयो तपाईँ भनेर सल्यानबाट आएँ भन्नुभयो। सल्यानबाट आएको मान्छे कहाँ आउनुभयो त बासा भन्नाले 1 बजे राति चौकीमा आउनुभएछ, नारायणपुर चौकीमा।
हजुर
चौकीमा आएपछि ओहो को बौला आएछ, झोला बौलेको जस्तो थियो, फेसन पनि बौलाएको जस्तो थियो, खाता पाता पालिकन त्यो मान्छे चिन्ने हो कि होइन, हो कि होइन भन्ने
हजुर
गुराइगे कि गुराइगे।
जस्तो व्यवहार भयो। मलाई उसले मेरो नातिन जवाइँले भन्नुभयो, ओहो एउटा खुसीले खबर ल्याएको छु फुपू भन्न आउनुभयो।
हजुर
के खुसीले खबर ल्याउनु भएको छ होइन भनेर रक्सी खानुभएछ उहाँ, राहत डेराको गाउँमा रक्सी खाइन, मेरो माइत डबरा हो, डबरा पुग्नुपर्छ, डबरा पुगिन चल पहिला बस्या।
हजुर।
मेरा नातिन जवाइँ आइकन फुपू फुपू मैले नयाँ खबर ल्याएको छु भन्नुभयो। के खबर ल्याउनु तपाईँले भन्दाखेरि नयाँ खबर ल्याएको छु, एउटा खुसीले खबर भने के हो, ख्वाजु भेट भन्नुभयो। भए कुरो नगर्नु जवाइँ, नभए कुरो पनि पत्यार लागिन।
पत्यारै लागेन।
पत्यार नलागेपछि मेरो देवर तलबै जान लाग्ने थियो, देवरले पनि खुसीले मान्नुभयो, देवर पनि यहाँ आइपुग्नुभयो। शिवरात्रि थियो, शिवरात्रि भने सबै बुहारीहरू तयारी भएको थियो शिवरात्रिमा जाने भएन। यो कुरो सुने बुहारीहरू पनि जाने थकित राखे नि। कान्छो छोरो गइरहेको थियो, कान्छो छोरालाई फोन गरेँ, हुन्छ आमा म आउँछु भनेर कान्छो छोराले भन्यो। जेठो छोरालाई फोन गर्न पठाएँ, त्यहाँबाट उहाँ पुगिन हेरेँ, जाम भन्नुभयो दिदीले, हाम्रो ठुलो हुने दिदीले जाम हिँड, भए भइयो नभए भइयो, माइत हो, माइत गयो भने तँलाई के बिग्रिन्छ भन्नुभयो।
हजुर
गयौँ, गएर यस्तै ढुङ्गामा अरेस लागिकन बसेँ। बसेपछि दाइलाई आफ्ना राई लाउने भाइलाई चिनाउँदै मैले चिन्दैन भन्नुभयो। को हो भन्ने बेला मैले चिन्दैन भन्नुभयो। नचिन्न भएपछि म को हो त, यो को हो त भन्न दाइले सोद्धाखेरि मेरो जहान भन्न मलाई चिन्नुभयो।
हजुर।
त्यहाँबाट मैले खाता पाता पाले, हो कि होइन, हो कि होइन भने मैले त्यस्तै कन्फ्युजमा छु म।
अझै कन्फ्युज हुनुहुन्थ्यो
तपाईँ अलिक फरक बस्नु दिदी, तपाईँ अलिक फरक बस्नु, छोराबाट फोटो आइरहेको
त्यहाँबाट म फरकमा बसेँ, त्यस्तै भयो मलाई, म एकदम मकार भएँ, तेरि माथि हो कि होइन, हो कि होइन भन्ने जस्तो भयो।
हजुर,
त्यहाँबाट पछि
यो तल फोटो देखिरहेको
यसो सोचेँ, चन्द्र देखेँ, आफ्नो जोराको चन्द्र त एकाध एकाध थाहा भइहाल्छ।
थाहा भइहाल्छ।
त्यहाँबाट मेरो जोरा हो होइन भनेपछि चिन्नुभयो तपाईँले? अँ चिनेँ। त्यहाँबाट होला त क्या त भन्नेमा म दोधारमा भएँ। त्यहाँ सुत्न जाऊँ भन्नुभयो, खाइकन अब फिट्टु भ्या मान्छे, मलाई सुत्ने घर देखाइदियो भन्नुभयो। माइत जान लाग्नुभयो, मलाई लाज लाग्यो। तेरि माथि यो बेलामा हो कि होइन भेट भयो, माइती घर मैले के लगु, मलाई लाज भयो। त्यहाँबाट मैले यस्तो गरिकन अल्छी थियो, यस्तो गर्ने खेतानबाट ल्याएँ, मलाई गमाजबाट ल्याउने मलाई लाज लाग्यो। त्यहाँबाट बाटामा आछन् दुई बहिनी अगाडि अगाडि आउनु छ। आएपछि दिदीले भन्छु यो हो त यो मान्छे हुनुहुन्छ, दिदीले भन्नुहुन्छ
आँखा फुटिया छ क्या दिदान उम्मिनिका।
नबोल्नुहोस् है अहिले, नबोल्नु त।
नबोल नबोल त नबोल। त्यहाँबाट पछि त्यस्तै भन्दै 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 यहाँ ल्याएँ। यहाँ ल्याउने बेला शिवरात्रिको मान्छे जुट्नुभयो, यस्तै गर्ने बगाल जुट्नु, ओहो 22 वर्ष आउने बेला त मरियाछ भन्ने थियो, यो त जिउँदो रहेछ भन्ने भयो।
सबै। हजुर हजुर।
सबले एकदम मान मजे भयो, एकदम फल्नु आयो फल्नु आयो भन्ने भयो। सबले एकदम मान मजे गरे। मेरो मन भित्र बस्छु त तेरै भित्र बसी मलाई लाज लाग्छ, बाहिर आउँ समाज शान्ति मलाई अनुहार देखाउन लाज लाग्छ। म त्यस्तामा गएँ। त्यस्तामा गएपछि बाबु त्यहाँबाट अब दिनमा मास अब के गर्ने हो रहेछ भन्ने लिस्ट मेरोले भने, किन भित्र बस्नु दिदी, यति वर्ष तँलाई भोक दिएको थिएँ,
9 वर्ष अहिले आएको भयो भनेपछि त्यति बेला 22 वर्ष बितिसकेको थियो।
22 वर्ष बितिसकेको थियो
अझै पनि तपाईँ त्यो दिन त पुरै कन्फ्युज नै हुनुहुन्थ्यो कि मेरो श्रीमान हो या होइन, होइन?
या होइन भन्नेमा म प्रवेश गरेँ।
अब को मान्छेलाई प्रवेश गरायो। अब आमा एउटा तपाईँलाई मैले सोध्न चाहेको कुरा, तपाईँ 22 वर्ष बाहिर बसेर आइदिएको भए यो घरमा प्रवेश पाउनुहुन्थ्यो तपाईँ?
मैले पाउने थिएँ होला। 22 वर्ष किन 4 दिन म कतै गएपछि ओहो यो फल्नासित बसी फल्नासित बसी भन्ने कुरो भयो।
आइमाईको त्यस्तो हुने, लोग्ने मान्छे 22 वर्ष बसी नआउने भित्र बस्न पाउने यो अधिकार आइमाईले नहुने, लोग्ने मान्छेलाई हुने, यो के चाहना हो यस्तो?
9 वर्ष बितिसक्दा मेरो श्रीमती छ, मेरो 5जना छोरीहरू छन् भनेर उहाँबाट एउटा कुरा पनि
एउटा शब्द मैले रक्सी खाएका बेला सोधेपछि प्रश्न आउँछ कि भनेर सोधेँ, शङ्का त मलाई लाग्यो, शङ्का लाग्यो।
शङ्का त धेरै लाग्थ्यो होला होला जस्तो लाग्थ्यो,
त्यहाँबाट प्रश्नहरू केही आएन। के प्रश्न आयो भने त्यो ठाउँमा केटाभन्दा केटी बढी हुन्छन्, गरेको कुरा हुन्छन्। एउटा एकान्छा एकान्छा नबोल है नबोल भने त्यस्तै भयो त्यस्तै भयो बा। अनि
कतै होला भन्ने चाहिँ सोच्नु भएको थियो, तर कन्फर्म चाहिँ कहिल्यै भएन।
कहिले भएन मलाई, कहिले नभएपछि
9 वर्ष बित्यो थाहा भएन। तर आमा यति संयम, यति इमान्दार, यति बुझाकी, यति बुझ्ने हुनुहुन्छ। घरमा सौता आउँदाखेरि कस्तो धेरै उ हुन्छ, तर आमा त यति संयम, यति बुझ्ने भनेको किनभने दुःख सबै काटिसकेको भएर।
अब दुःख पाइयो, जस्तै हामीले दुःख पायौँ तस्तै यिनले पनि दुःख पाए छन्। एक शब्द भन्दै जस्तो भएपछि मैले ल्याउन पठाउन्थेँ बुद्धि कि केही न केही मैले भन्ने थिएँ अनि भने शब्द उत्तर केही निक्लिन। मन बलियो रहेछ, पापी रहेछ मन मस्तै, के गर्ने? मेरो सोचाइ के छ, यति वर्ष त मैले काटेर बिताएँ, भर्ती नआइन मलाई 4 पैसो, मैले घर हालेँ बा, मैले छोरालाई खाइ नखाइ सात ठाउँ ताला हाली, ताला हाली जुत्ता लगाई मैले छोराहरूलाई लगाएँ, लगाएर मलाई बस्ने बास बसेर मेरो छोराहरूले गराएँ, मेरो जोराले गर्न सकेन भने रोइ हुने रहन्छ, कराई हुने रहन्छ।
हो नि। हजुर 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 हजुर
अनि तेरो पोइ छैन, बिना पोइकी त भए भने मलाई घृणा पनि गरे। अनि यस्तै हो समाज, बलियोको आगो ताप्ने रहेछ, मरे आगो कसरी ताप्ने रहन्छ। अनि पाउने दुःख पाएँ, नपाउने दुःख पाएँ। अन्तिममा आउँदाखेरि आइकिन पनि सानो कुरो हुन्न, ठुलै हुन्छ कुरो। त्यस्तो गरिकन आएको मान्छेले त ओहो मैले यत्रो यत्रो अकाला दिएको थिएँ, धक्का दिएको थिएँ, योसित मैले सानो बन्नु भन्ने कुरो पनि भएन।
हो नि। हजुर भएन।
आएँ मैले 4 पैसा देख्न पनि पाइनँ। कमाउन पठाएँ यहाँबाट मैले कहाँ पठाएँ, 1 नम्बर क्षेत्र मैले कमाउन पठाएँ। पठाएपछि खाइ फिट्टु भई सुत्यो।
हजुर
छोराहरूलाई कहाँ कहाँ छन् छोराहरूलाई, तिनी छोराहरूलाई ल्याइकन तुरुन्तै बाउलाई ल्याउन आउनु भन्ने खबर आयो।
ठिक गर्नु। त्यस्तो कमाउनु पठाउँदा पनि त्यस्तो भयो।
त्यस्तोसम्म कमाउन पठाउन त्यस्तो भयो।
अब तपाईँ जे गर्नुभएको छ छोराहरूलाई बाटो दिनुभयो र छोराहरूले जुन कर्म गरिरहनु भएको छ त्यसले नै ती छोराहरूको खुसी नै त्यही खुसीमा बाँचिरहनु भएको छ तपाईँहरूले, होइन?
म त्यसैमा बाँचिरहेको छु,
छोरा बुहारी नातिना देख्नु भएको छ, होइन?
नतिर्न देखेको छु, मैले खुसीमा बसेको छु।
उहाँहरूकै खुसीमा हुनुहुन्छ।
मेरा 10 भाइ नानातिना छन्, 4 भाइ छोरा छन्।
हजुर
जेठी जेठी मेरो एउटी छोरी हो, छोरीका मनेर 4 भाइ छोरा हुन्।
हजुर
4 भाइ छोराका सबैका जायजमा भइसकेको छ। म पार भएँ, अब मेरो छोरालाई हुर्काएँ। छुट्टिने पाटिने त अब सँगै मिलाउन सकिन्न, छुट्टे पाटे गए, बाँचिरहन् बसुन्, आफ्नो आफ्नो धन्दा गरून् खाउन् भन्ने भयो।
हो नि।
अन्तिममा मेरो एउटा कान्छो छोरो छ, कान्छी बुहारी छ मेरो साथमा।
हजुर
जोराको दशा यस्तो छ, अनि
अहिले कान्छा बुहारी छोरा बुहारीसँग बसिरहनु भएको छ।
कान्छा छोरा बुहारीसित म बसिरहेको छु।
अब आमा अन्तिममा भनिदिनुहोस् जस।
कान्छो छोरो बिरामी छ, दबाई गरिरहन्छु।
हजुर
अहिले मैले दबाई गरिनँ, कमाउनु मैले बम्बई पठाएको थिएँ, बम्बई पठाइकन मेरो छोरो सकिनँ, नसकेपछि मैले ल्याएँ, ल्याएर बिजौरीमा दबाई गरेँ। दबाई गर्दा पनि भएन, नहुँदा त्यो दबाई गर्ने बिरामी फर्क्यो।
हजुर
फर्के मैले अस्ति भर्खरै मैले नेपालगञ्ज ल्याएको छु। त्यो छोरा मैले के गरेँ, दबाई गरौँ, मैले कसरी गरौँ, बाउले दबाई गर्ने यो दशा छ भन्ने मेरो मनमा उभानो कहिले छैन, फर्चार म कहिले छैन, म चिसाको चिसै छु। जन्म दिएका छोरालाई कर्म पुऱ्याइदिने बाबुआमा कर्तव्य हो। बाउको त नाता मात्रै भयो, आमाको कर्तव्य रहेछ। ठिकै छ, मेरो कर्म यहाँसम्म रहेछ, सक्दासम्म मैले गर्छु। मेरो छोराले हेर्छन् हेर्दैनन्, अन्तिम भयो कि मैले घाँटीमा डोरा हाल्छु कि मैले एउटा सिसी खान्छु भन्ने तहमा म गइसकेको छु। बाबु जोराको मलाई आश छैन। जोराले सम्पत्ति कमा होला, राख्या होला, खाम्ला, नसोचे बा। हेर पीडा जति तिमीले पायौ तति पीडा मैले पाएकै छु, पाएकै छु। मेरो छोराहरूले खाए, मैले भले आगामा हात हालेँ मेरो छोरालाई, एउटालाई मैले पुलिस बनाएँ, एउटा छोरालाई मैले आर्मी बनाएँ। अनि रोइ दिन काटेँ, रोइ रात काटेँ, घृणा भएँ, गाउँ गमनीमा घृणा भएँ, बिना पोइकी त भइस् तँलाई के भले आएको ताप्छ मान्छेले, मर्याएको कसैले ताप्दैन। मेरा थिए मेरा नन्ना माजु, मेरा जेठाजु बगाल, मेरा परिवार, मेरा देवर बगाल, सब परिवार भए पनि जरा भ्यास हुने रहन्छ।
समाजमा जति थुकी माग्न थियो, जति मुटु जल्न थियो, जति रुन थियो, जति कराउन थियो, जति चिच्याउन थियो, सबै भोग्नुभयो आमा।
भोगे बाबा
यो उमेरमा अहिले कपाल खोलेको छ, तर जीवनमा दुःख जति काट्न थियो एउटा छोरी मान्छेले पनि कर्म दिन सक्दो रहेछ, जोडा बिना पनि केही गर्नुपर्छ, गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण तपाईँ हुनुहुन्छ आमा।
छ, मेरो कपाल खुल्या छ बा।
मन बलियो छ, मन बलियो बनाउनु आजको दिनसम्म होइन। अहिले यति गरिराख्दा श्रीमान साथमै हुँदा पनि नभए सरहको जुन भौतिक शरीर तपाईँसँग पाउनु भएको छ, तर साथ भने जोडाको साथ पाउनु भएन आमाले।
त्यही छ बा, मैले सकेसम्म राम्रो लाइनसित राख्दा दिएर राम्रो लाइनसित चले छ भने लगिन जाँदा हुन्छ, मैले दिन्छु, मैले राख्दैन। होइन अब आएको ज्वरोलाई कहाँ फाल्नु, औला पनि बौला पनि ज्वरै हो, घरभित्र आएकोलाई कहाँ लतारी फाल्नु, के गर्नु, कमाइ नभए पनि ज्वराको साथ पाएँ भन्ने भयो, पाउनु मात्रै छ।
हो नि।
अरू मलाई
भनेपछि देखाइमा जोडा तर कर्मले साथले जोडा जस्तो हुनु भएन। दुःख काट्न त 22-25 वर्ष जति दुःख काट्न थियो, जति भोग्न थियो, तर त कहिलेकाहीँ लाग्छ होला कि आमालाई यो दुनियाँकै सबैभन्दा अभागी छोरी, दुनियाँको सबैभन्दा अभागी श्रीमती, दुनियाँको सबैभन्दा अभागी आमा, यो दुनियाँकै सबैभन्दा अभागी चेली म नै रहेछु भन्ने लाग्छ होला आमालाई त, होइन?
मै रहेछु भन्ने रहेछु मैले।
आफ्नो जस्तो पीडा त कसैले परेको छैन जस्तो लाग्छ होला नि त, होइन? एक हिसाबले
त्यस्तै लाग्छ, त्यस्तै लाग्छ। मेरो जस्तो पीडा कसैले छैन भन्थे। अहिले उहाँ पनि रहेछन् छोरीहरू, छोरीहरूले पीडा पाएछन्, त्यसमा
हो नि। पहिला जति पीडा यता खेप्नु भएको थियो त्यति पीडा उता फर्क्यो आमा, होइन?
फर्केछ भने ठिकै छ, हुने भयो नहुने भयो, पाउने दुःख पाइयो नपाउने दुःख पाइयो, पीडा पनि मस्तै भोग्यो, भोग्नसम्म भोग्यो, सबै भोगेँ।
जे भोग्न थियो सबै भोग्नुभयो आमा, है?
अब एउटा विकल्प छ भए मलाई, त्यहाँभन्दा मलाई केही छैन साथ दिने।
अच्छा,
अब छुट्टिएका छोराबुहारी हुन्, हेर्नन् पनि हेरेनन् पनि, निश्चय दिन सक्दैन मैले।
हात पाखुरा चलुन्जेलसम्म त आफै पनि केही गर्न सक्नुहुन्छ, होइन?
आफै पनि मैले केही गरिन खान्छु गर्ला भन्ने चाहना छ मेरो।
हिम्मत हार्नु भएको छैन अझै, होइन?
हिम्मत हारेको छैन।
दर्शक महानुभावहरू, हामीले कुराकानी गरिराख्दा आमा एउटा बलियो मन भएको नारी, बलियो मन भएको एउटा छोरी, बलियो मन भएको एउटा आमा, बलियो मन भएको एउटा कसैको श्रीमती, जसले आफ्नो श्रीमानलाई पर्खिँदा पर्खिँदा वर्षौँ बिताउनु भयो, तसर्थ भौतिक शरीर, श्रीमानको भौतिक शरीर 22-25 वर्षपछि साथमा त पाउनुभयो। तसर्थ मन मुटु बलियो बनाएर उहाँले जुन यो कर्म गरिरहनु भएको छ, छोराहरूलाई बाटो दिनुभयो, नाना तिना काखभरि साथमा छन्, तर उहाँको पनि अझै पनि भक्कानो फुट्छ। छेउमा एकजना हुनुहुन्छ, उहाँले जुन दुःख अहिले भोगिरहनु भएको छ त्यो दुःख आजभन्दा 22-23 वर्ष अगाडि यता फर्केको थियो। जुन दुःख अहिले उहाँले भोगिरहनु भएको छ त्यही दुःख यता फर्केको थियो। जुन 5जनालाई हुर्काउनको पीडा उहाँले भोग्नु भएको थियो त्यही पीडा अहिले उहाँले भोगिरहनु भएको छ। तर यति सहनशीलता र यति बुझाकी आमा, जसले घरमा प्रवेश गरिसकेपछि पनि न्यायको बाटो, प्रमाणित बाटो, छोरी मेरै सरह छोरी हो, कसैको छोरी मेरै सरह हो भनेर जुन तरिकाले उहाँले जिम्मेवारी शब्द, जिम्मेवारी कुरा गरे पश्चात हामीले उहाँसँग केही कुराकानी गऱ्यौँ। समाजमा यस्ता पनि उदाहरण थुप्रै छन्, मान्छे कुनै न कुनै दिन फर्किन्छ, जीवित चाहिँ रहनु पर्यो भन्ने एउटा उदाहरण। र सजिलै उहाँले एउटा छोरी मान्छे बाहिर एक रात बस्दा त कति शङ्का गर्ने पुरुष प्रधान देशमा उहाँले 22 वर्षपछि श्रीमान आउँदा सजिलै प्रवेश दिनुभएको थियो। एउटा मनमुटु ठुलो भएको आमासँग हामीले कुराकानी गऱ्यौँ र अन्य कुराकानी पनि तपाईँसमक्ष राख्नेछौँ, अथवा उहाँहरूले अन्य ठाउँमा अथवा अन्य कुनै यस्ता घटनाहरू नदोहोरिउन्। कसैले हत्या गरेर फरार हुन्छ भने 5जनालाई अलपत्र सडक जस्तै बन्नु नै यो समाजको लागि उपयुक्त रहँदैन भन्ने विश्वास गरेका छौँ। नमस्कार।
मेरो दाइले।